अहिले दिउँसोको 4 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको अपराह्न 4 बजेको रामेछाप अनि रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापले झुटा विवरणको आधारमा सामाजिक सुरक्षा भत्ता लगायतका सुविधाहरू अनधिकृत रूपमा लिइरहेको भन्दै रामेछापका सबै पालिकाहरूलाई सचेत गराएको छ। कतिपय व्यक्तिहरूले नागरिकताको प्रमाणपत्रमा उल्लेखित उमेर लगायतका विवरण आफैले सच्याएर सामाजिक सुरक्षा भत्ता लिइरहेको सूचना प्राप्त भएको भन्दै प्रशासनले सबै पालिकाहरूलाई सचेत गराएको छ। कुनै पनि नागरिकले नागरिकताको उमेर सच्याएको आशंका लागेमा जिल्ला प्रशासन कार्यालय रामेछापसँग समन्वय गरी एक पश्चात मात्रै सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्न जिल्लाका सबै पालिका तथा वडाहरूलाई आग्रह गरिएको रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनु भएको छ। यस्तै रामेछापको मन्थली नगरपालिकाले पनि यसबारेमा आफ्ना सबै वडाहरूलाई सचेत गराएको छ। यता रामेछाप नगरपालिकाले पनि यसबारेमा आफ्ना सबै वडाहरूलाई सचेत गराएको जनाएको छ। रामेछापको मन्थलीमा ब्रोकर कम्पनीहरूले शाखा खोल्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले ब्रोकर नम्बर 49 अनलाइन सेक्युरिटिजलाई रामेछापको मन्थलीमा शाखा खोल्न अनुमति दिएको छ। यसको लागि अब ब्रोकर नम्बर 49 अनलाइन सेक्युरिटिजले पूर्वाधार तयार गर्नुपर्नेछ। कम्पनीले तयार पारेको पूर्वाधारको धितोपत्र बोर्डले निरीक्षण गरेपछि मात्रै ब्रोकर कम्पनीलाई शाखा सञ्चालनको अनुमति दिइने बोर्डले जनाएको छ। यस्तै ब्रोकर नम्बर 38 दीपशिखा धितोपत्र कारोबार कम्पनीले दोलखाको चरीकोटमा शाखा सञ्चालनको लागि पूर्वाधार तयार पार्न अनुमति पाएको छ। सिन्धुलीमा रासायनिक मल र कीटनाशक औषधिको प्रयोग बिनै लगाएका किसानको धान खेतमा पात बेरुवा रोग लाग्नाले उनीहरू चिन्तित बनेका छन्। धान बालीमा देखा परेको पात बेरुवा रोग नियन्त्रणको लागि सिन्धुलीस्थित कृषि ज्ञान केन्द्र तथा स्थानीय तहमा रहेका कृषि प्राविधिकहरूले समयमै चासो नदिएको किसानहरूको आरोप छ। सिन्धुलीको दुधौली नगरपालिकाको विभिन्न स्थानहरू र कमलामाई नगरपालिकाको माडीफाँट, गौमती फाँट, विमान र निबुवाटार, कमलाखोट क्षेत्र, मरिन गाउँपालिकाको कपिलाकोट र महादेवस्थान, तीनपाटन गाउँपालिकाको चदाहा लगायतका धान बाली उत्पादन हुने पकेट क्षेत्रहरूमा धान खेतीमा देखा परेको पात बेरुवा रोगले 34,000 हेक्टर क्षेत्रफलमा लगाएको धान बाली नोक्सानी हुने भएको छ। पात बेरुवा रोगको प्रकोप फैलिएको क्षेत्रमा कृषि ज्ञान केन्द्र सिन्धुलीका प्राविधिकहरू किसानहरूको धान खेतमा नजाँदा किसानहरूले लगाएको अन्नबाली सखाप भएर गएको स्थानीय किसानहरूले गुनासो गरेका छन्। ओखलढुङ्गा ठाडेको एक घरमा आगलागी हुँदा 20 लाख बराबरको क्षति भएको छ। बुधबार राति 10 बजे विद्युत सर्ट भएर आगलागी हुँदा सिद्धिचरण नगरपालिका 6 ठाडेका डम्बरबहादुर मगरको 4 तले घरमा पूर्ण रूपले जलेर नष्ट भएको छ। आगलागीका कारण ढुङ्गा माटोले बनेको घरसहित घरभित्र रहेको धनमाल, लत्ताकपडा, गरगहना, भाँडाबर्तन लगायत सबै जलेर नष्ट हुँदा 20 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। राति 10 बजेबाट सुरु भएको आगो बिहान 2 बजे मात्रै पूर्ण रूपले निभाइएको थियो। आगलागीको सूचना पाउन साथ प्रहरीहरू स्थानीय लगायतले आगो नियन्त्रणमा लिएका थिए। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले बजार अनुगमनलाई जारी राखेको जनाएको छ। ओखलढुङ्गामा अस्वाभाविक रूपमा मूल्यवृद्धि भएको र खाद्य वस्तु बिक्री भइरहेको भन्ने व्यापक जनगुनासोपछि ओखलढुङ्गा प्रशासनले निरन्तर अनुगमन गरिरहेको छ। प्रशासनको संयोजकत्वमा हिजो प्रहरी, घरेलु तथा साना उद्योग, उद्योग वाणिज्य सङ्घ, नगरपालिका र पत्रकार सहितको टोलीले सानीटार र रुम्जाटारको होटल तथा पसलहरूमा अनुगमन गरेको छ। अनुगमनको क्रममा टोलीले भारी मात्रामा अखाद्य सामग्रीहरू जफत गरेर नष्ट गरेको छ। राजस्व छली आरोपमा हर्कपुरबाट सामानसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका 7 हर्कपुरमा राजस्व छलेर ल्याउँदै गरेको कपडासहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको पनौती नगरपालिका 2 बस्ने 27 वर्षीय अनुप दाहाल सहित दुईजना छन्। नियमित चेक जाँचको क्रममा उनीहरूलाई करिब 15 लाख रुपियाँ बराबरको कपडाहरू राजस्व छली गरेर ल्याउँदै गरेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। बागमती प्रदेशमा दुईवटा अध्यादेश जारी भएको छ। हिजो बागमती प्रदेश प्रमुख यादव चन्द्र शर्माले नेपालको संविधानको धारा 202 को उपधारा 1 बमोजिम बागमती प्रदेश मन्त्रिपरिषद कार्यालयबाट सिफारिस भइआएको दुईवटा अध्यादेश जारी गर्नुभएको छ। हिजो जारी भएको दुई अध्यादेश मध्ये एउटा प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तहरू सम्बन्ध व्यवस्था गर्न बनेको अध्यादेश 2079 तथा अर्को स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2079 रहेका छन्। प्रदेश प्रमुख शर्माले उक्त दुई अध्यादेशलाई हिजै संवैधानिक प्रक्रिया पूरा गरेर जारी गर्नुभएको प्रदेश प्रमुख सचिवालयका प्रवक्ता कृष्णप्रसाद आचार्यले जानकारी दिनुभएको छ। र बागमती प्रदेशमा निजामती कर्मचारी अवकाशको उमेर हद 60 वर्ष कायम भएको छ। सरकारले जारी गरेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश प्रदेश प्रमुख यादव चन्द्र शर्माले प्रमाणीकरण गरेसँगै उक्त उमेर हद तोकिएको छ। प्रदेश प्रमुखले स्थानीय तहको सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश पनि प्रमाणीकरण गर्नुभएको छ। प्रदेश मन्त्रिपरिषदको साउन 24 गते बसेको बैठकले प्रदेश र स्थानीय तहको सेवा गठन र सञ्चालन सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्दै साउन 26मा प्रमाणीकरणको लागि प्रदेश प्रमुख समक्ष पठाएको थियो। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको अपराह्न 4 बजेको रामेछाप खबर सकियो। हाम्रो भेट साँझ 6 बजेको हजुरको समाचारमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस खबरबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला। नमस्कार।